हेलो हेलो हेलो, नमस्ते हजुरहरू सबैलाई, फेरि पनि welcome back to my channel है। मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो या
No?
यो चाहिँ रेन्टनको यो चाहिँ ओरिगेनमा पर्छ सिटी हो। यो चाहिँ हेर्नुहोस्, ओसनको बिचबाट बाटो छ ओरिगेनमा। पुल यति लामो छ कि यो कोलम्बिया रिभर पर्छ। यो चाहिँ सी हो तर कोलम्बिया ब्रिज पर्छ यो चाहिँ फेरि ओरिगेनको। सो हामी चाहिँ यहाँबाट अब लोड लिएर जाँदैछौँ है, यहाँबाट लोड लिएर जाँदैछौँ हामी चाहिँ यो सीबाट। हामी यहाँको लोड चाहिँ न्यू ब्रान्सविक सेन्ट जोन पुऱ्याउँदैछौँ। सेन्ट जोन जाने लोड हो हामीसँग। सो हेर्नुहोस् अब पुल चाहिँ कति लामो।
Okay, get it started.
अब विन्टरमा चाहिँ यो पुल एकदमै बन्द हुँदो रहेछ क्षणिक भरमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै होइन केयरफुल भएर हिँड्नु पर्दो रहेछ। यहाँ चाहिँ स्पिड लिमिट चाहिँ यहाँको 45 मात्रै रहेछ। हाम्रो जिपिएसमा चाहिँ 55 देखाउँछ, but we need to be so careful यहाँनिर है। हावा चलेको बेलामा चाहिँ एकदमै हामी प्रिपेयर भएर, ठुलो गाडीहरू चाहिँ एकदमै प्रिपेयर भएर हिँड्नुपर्ने रहेछ। पुल जतिखेर पनि बन्द हुनसक्छ टु वेज ट्राफिकको लागि। त्यो भने चाहिँ उता पुलमा आउने बाटोतिर हामीलाई रोक्दो रहेछ।
At the roundabout, take the second exit.
हेर्नुहोस् त यो पुल कति लामो पुल छ सर। यो मान्छेहरू पनि हिँडेर पार गर्दो रहेछ। पारीको सिटी हेर्नुहोस्, वा कति दामी देखेको, डाँडा डाँडामा घरहरू, पारी पुल। गाडी चलाउँदै जाँदा हेर्नुहोस् त हजुरहरू कहाँ कहाँ पुगिन्छ पुगिन्छ हामी, रमाइलो रमाइलो ठाउँहरूमा हामी पुगिन्छ। हेर्नुहोस् यी कस्तो कस्तो दामी ठाउँमा पुगिन्छ हामी। मेरो साथीले मलाई सघाइरहेको छ। यस्तो ठाउँमा नि round about, यति tight round about छ यहाँनिर।
At the roundabout, take the second exit to West Marine Drive.
Tight छ ट्रकको लागि चाहिँ। अब हामी सानो सिटी, यति दामी सिटीबाट जान्छौँ हजुरहरू, के भन्नु र अब। यहाँ चाहिँ ठुल्ठुलो जहाजहरू पनि आएर बस्दो रहेछ, मान्छेहरू धेरै आउँदो रहेछ।
In 1.5 miles, turn left on Commercial Street.
पोर्ट अफ एस्टोरिका अरे यो जग्गाको नाम, पोर्ट चाहिँ। यहाँ चाहिँ मालवाहक जहाजहरू पनि आउँदो रहेछ। म यहाँ बाटोमा छु। ठिकै छ, गरे गरे। I don't know.
You want to take left?
Huh? It shows me. म एकछिन भ्याएको छुइनँ ल, प्लिज अहिले कल गर्छु म। एकदम यहाँनिर टाइट जग्गामा, कन्फ्युजन जग्गामा छु क्या। ल म अहिले आफै कल गर्छु।
Ah, fuck. Careful.
यो सिटी चाहिँ पोर्ट अफ एस्टोरिका रहेछ। सो यहाँ हेर्नुहोस्, यो सानो सिटी एकदम रमाइलो छ। यहाँनिर चाहिँ हामी चाहिँ जाँदैछौँ यहाँबाट। सो स्पिड लिमिट, यो एकदम डाँडा काँडाको छेउमा भएको सिटी रहेछ फेदमा। त्यहाँबाट अब यहाँबाट अलिकति उता गयो भने ठक्कै ओसन भेटिहाल्छ। यो पोर्ट अफ एस्टोरिकामा डाउन टाउन पनि छिराउँदो रहेछ, बाटै नभएर। यत्रो बाटो चाहिँ हेर्नुहोस्, कमर्सियल स्ट्रिटहरू। यो चाहिँ कमर्सियल स्ट्रिट हेर्नुहोस् न, गाडी कतिको भिड छ, दुईपट्टि पार्क गरेको छ। एकदमै बिजिएस्ट प्लेस। यो चाहिँ पोर्टकै छेउमा पर्छ, हेर्नुहोस् है। यता ओसनहरू छ। यता पनि ट्रक आउँदैछ है। मेरो आफ्नो बुझाइमा चाहिँ मलाई यो पोर्ट अफ कोस्टारिका चाहिँ लास्टै महँगो लाग्यो, किनभने यो एकदम डाँडा काँडामा पनि दामी घरहरू छ होइन, डाँडा काँडामा पनि दामी घरहरू छ। अनि यो जग्गा हेर्दै एकदम समुद्रको छेउमा रमाइलो, एकदमै रमाइलो ठाउँ, भिजिटरहरू धेरै आउने ठाउँ जस्तो लाग्यो यहाँनिर चाहिँ। त्यही भएर पनि भिजिटरको प्लेस भएर पनि होला यहाँनिर एकदम महँगो छ जस्तो छ यहाँनिर चाहिँ। हेर्नुहोस्, पर चाहिँ ज्यादा सिपहरू छ, पर ओसनमा हेर्नु भने तपाईँहरूले देख्नुहुन्छ। अब हेर्नुहोस् यहाँ सिटीको छेउमा र पनि ट्रक यस्तो स्पिड कुद्छ। मलाई चाहिँ ठक्कै यो गान्तोक जस्तै लाग्यो, मलाई चाहिँ सिक्किम गान्तोक जस्तै टक्कै त्यस्तै फिल भयो। घरहरू हेर्नुहोस् है, एकदम रमाइलो ठाउँ, सानो बाटो, ठक्क गाडी मात्रै आँट्ने है, अनि यस्तो रमाइलो। यो चाहिँ I-30मा भएको ठाउँ। अब यो चाहिँ हामी ठक्कै ओरिगेन सकेर लङभ्यू वासिङटनतिर पस्दैछौँ। भ्यूहरू हेर्नुहोस् त, ए वा क्या दामी भ्यूहरू छ है।
Take the exit on the right toward Longview.
म चाहिँ अहिले युटा आइपुगेँ है। हिजो रातभरि हिँडे, पानीहरू परिरहेको थियो एकदमै। अनि अहिले चाहिँ युटामा चाहिँ 4 डिग्री सेल्सियस छ। हेर्नुहोस् त कति पहेँलो, कति दामी भएको छ अहिले, रुखहरूले रङ फेरेको छ अब फल सिजन भएर है। एकदमै रमाइलो हुन्छ यतिखेर चाहिँ, रमाइलो देख्छ डाँडा काँडाहरू, त्यस्तै भएको छ हजुरहरू होइन। सो अघि आइडाहोमा चाहिँ तपाईँको एकदमै माइनस टेम्परेचर थियो, एकदम चिसो थियो, घरि 1 घरि माइनस देखाइरहेको थियो, -1। र अहिले चाहिँ युटामा 4 डिग्री देखाएको छ प्लस है त्यो चाहिँ। सो अब लगभग अबको केही हप्तामा अथवा केही दिनमा हिउँ झर्नु बेर छैन है यहाँ चाहिँ हजुर, त्यस्तो हुन्छ है यहाँ चाहिँ एकदम। यो अब I-80 पसेपछि त त्यो हिउँ हो, पोसिबली भेट्न पनि सकिन्छ, भेट्यो भने म तपाईँहरूलाई देखाउने छु है। सो हामीले चाहिँ वायोमिङको पोर्ट अफ इन्ट्री काट्यौँ होइन साथीहरू। सो वायोमिङको पोर्ट अफ इन्ट्रीमा चाहिँ आज मेरो फिस ओइल थियो, अनि मलाई सोध्दै थियो मेरो ट्रेलरको एउटा टायर चाहिँ अलिकति त्यो सेन्सरले खोइ हावा छैन भन्छ, तिनीहरूको वेट स्टेसनको सेन्सरले सबै टायरमा हावा कति छ भन्ने उनीहरूलाई थाहा हुन्छ कि त्यहाँबाट पास हुँदै गर्दा। अनि अब त्यो डर थियो तर त्यसको थाहा भएन, अनि पेपरहरू चेक गरेर छोडिदियो है। तर एउटा कुरा चाहिँ वायोमिङमा यो रक स्प्रिङ अहिले होइन हिउँ सुरु भएछ कि साथीहरू, हिउँ चाहिँ झर्नु थालेछ। म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस् पाखा, यी हिउँ पर्नु थालेछ यी यता है, अलिअलि अलिअलि। अब यो ठाउँ चाहिँ हिउँको बेलामा चाहिँ एकदमै खतरा ठाउँ हो, लास्टै पर्छ यहाँनिर चाहिँ हिउँ चाहिँ है। अब हिउँ पर्नु थाल्यो यहाँनिर, तर आज चाहिँ बाटो राम्रै छ। यहाँनिर अहिले 6 डिग्री सेल्सियस छ, डराउनु पर्दैन। हेलो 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 हेलो, नमस्ते, जय मसी सबैलाई। Welcome to my blog again guys. So म चाहिँ तपाईँहरूलाई welcome गर्दैछु। अनि आजको मेरो ब्लग चाहिँ वारेन्ट ओरिगेनबाट क्यानाडा हुँदैछ। सो गाइस हजुरहरूलाई welcome छ, प्लिज सब्सक्राइब my channel है। एकदम चिसो छ यहाँ चाहिँ, हावा चलिरहेछ हजुरहरू। So thank you so much सब्सक्राइबको लागि। सो गाइस अहिले चाहिँ म वायोमिङको टिएमा छु होइन, यहाँ ट्राभल सेन्टरमा। म र मेरो साथी चाहिँ साथीको लागि जिपिएस किन्नु जाँदैछौँ। Let's see कति पर्छ हेरौँ है। यो टिएमा वाम सुटरको टिए हो यो चाहिँ। Let's see how much it gonna cost. Wow, हेडफोन्सहरू चाहिँ यहाँ रहेछ। So this is the headphones.
Headphone, that's you can headphone.
Yeah, now we see the GPS, right?
Yeah, GPS headphone.
GPS maybe in showcase there.
Yeah, over there.
Yeah. So हामी चाहिँ यहाँ किन्न आएका छौँ। हो जिपिएस यहाँनिर छ। So which one you wanna buy? This one, right?
Which one?
This one you wanna buy?
How much this?
349, 350.
Okay, wait, another one. Maybe check everything we can check. Anything. This looks like yours, but no.
No, there is a, yeah.
This also.
Mine is probably this one.
Yeah.
Yeah. So GPS को दामहरू हेर्नुहोस् है, यहाँनिर ट्रकको GPS को दामहरू। You wanna buy the 351?
That one. Yeah. This.
Okay.
Okay. Yeah. You can ask her if there is any discount.
Is there discount?
I don't think there is. I don't think so.
So now time to pay. Time to pay now. यो गाइस हामीले चाहिँ साथीको कार्डै चलेन अनि पाएन क्या। यो टिएमा किन्नु खोजेको थियो, पाएन क्या, किन्नै पाएन। साथीको कार्डै चलेन। साथी कालो अनुहार लगाएर अब गइरहेछ गाडीमा, के गर्नु बिचरा कार्डै चलेन होइन। हाम्रो चाहिँ गाडी ऊ पर छ है।
I will buy from
हामी चाहिँ रक स्प्रिङ आइपुग्यौँ, Green River.
Please reduce speed.
The visa they show
Please reduce speed.
549, but because I
Please reduce speed.
I have also 10 minutes 2 5 9 1. I say
अब चाहिँ सिफ्ट चेन्ज भयो, मेरो साथीले कुदाउन थाल्यो। अब हामी चाहिँ वायोमिङ नाङ्न आँट्यौँ, काट्न आँट्यौँ। सो thank you तपाईँहरू सबैलाई है। अब मेरो ब्लग हेरिदिनु भएकोमा। यस्तै ब्लगहरू next अझै राम्रो म ब्लगहरू बनाउने कोसिस गर्नेछु।
Please reduce speed.
नेक्स्ट भिडियो हेर्नु होला।
Please reduce speed.
So thank you. मेरो डेभिड सुनाम युट्युब च्यानलमा मेरो ट्रकिङको बारेमा, ट्राभलरको बारेमा, ट्राभल गरेको बारेमा मैले बनाएको छु। तपाईँहरूले हेर्नु होला, अरू भिडियोहरू पनि इन्जोय गर्नु होला है। ट्रकिङ कस्तो हुँदो रहेछ, कहाँ कहाँ जाँदो रहेछ, के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। सो thank you तपाईँहरूलाई धेरै धेरै, र सब्सक्राइब, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Thank you.